कसले हेर्छ? बुवा एक्लैले कमाएर हामी सबै पाँचजनालाई पाल्नुहुन्थ्यो। अब हामीलाई कसले पाल्छ होइन? त्यही हाम्रो माग हो, हामीलाई पाल्ने होइन, हामीलाई न्याय चाहियो।
तपाईँ मृतकको को भनिदिनुहोस्, मृतकको को तपाईँको आफैले भनिदिनुहोस्। तपाईँ जो
त्यस्तो बुझ्दैन। तिम्रो पापा जो मरा, तिम्रो पापाका नाम रखो, उसको बेटा हो जो
जान्छ बच्चाले। ल तपाईँ
मेरो बुवाको नाम चाहिँ शम्भु।
उहाँ जो मर्नु भएको होइन, ल ठिक छ।
मृत्यु, उनको छोरा हो,
अब मृतकका तपाईँ को पर्नुहुन्छ?
साला।
साला होइन। अनि तपाईँ एकदमै आक्रोशित भएर लागिराख्नु भएको थियो। अनि यो के यस किसिमको चाहिँ यो अहिले हत्याकाण्ड भएको छ होइन, यसमा चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? अहिले जसो तपाईँहरूले चाहिँ के हो तपाईँको अबको माग?
हाम्रो माग चाहिँ अहिले हेर्नुहोस्, हाम्रो माग चाहिँ हामीले मागेकै छैन होइन। उसको तिनवटा छोरा छ, एउटा बुढी छ, उसलाई त अन्याय त चाहियो सर, चाहियो।
न्याय चाहियो।
त्यही हो कि हाम्रो भनाइ चाहिँ। यत्रो जनताहरू हाम्रो सपोर्टमा हुनुहुन्छ, यहाँका पुलिसहरू किन खेदिराख्नु भएछ? हामीले के अन्याय माग्न भने सबैले खेदिराख्नु भएछ, किन, के कारण हो कि मैले बुझ्नै सकिनँ कि हाम्रो बुझ्ने कारण
अहिले मिडियाहरूले तपाईँलाई कतिको साथ दिएको छ? यदि मिडियाले यसरी नगरिदिन्थ्यो भने जनताहरू आउँथेन।
होइन। मिडियालाई हाम्रो साथ दिइराख्नु भएछ, साथ हाम्रो दिइरहनु भएछ मिडियाहरू। त्योहरूको बिन्ती छ कि हाम्रो साथ आइरहनु भएछ, हामीले जहाँ बोलाएपछि आउनुहुन्छ, हामीले जे भनेको कुरा बुझ्नुहुन्छ, भन्नुहुन्छ, त्यही भनाइ हो कि हाम्रो। अब उसलाई अन्याय चाहियो, उसको तिनवटा छोराछोरी छ, अब उसको छोराछोरी तिनवटा छ भने हामीले पाल्न त सक्दैन, हाम्रो पनि जागिर छैन दाइ।
न्याय चाहियो भन्नु।
हेर्नु, हाम्रो घरमा जग्गा जमिन पनि त्यत्रो छैन, यिनीहरू दिएर यिनीहरू पालेर राख्नु पर्यो, त्यो पनि हाम्रो छैन दाइ। हेर्नु, हामी गरिब मान्छे हो, तपाईँहरूको मद्दतले अलिकति केही होला सक्छौँ भने बुझिसकेपछि अरू हजुरलाई मद्दत चाहियो कि हाम्रो।
अब तपाईँलाई हाम्रो अहिले आम दर्शकहरू जो नयाँ हेर्दै हुनुहुन्छ, यो घटनाको बारेमा कसरी घट्यो त्यो भनिदिनुहोस् मात्रै।
हजुर, म घटनाको बेलामा म यहाँ थिएन।
यसको तर के भयो भन्ने कुरा आयो तपाईँ यो आम नयाँ दर्शकहरूलाई,
हाम्रो ए नयाँ दर्शक हुनु के बुझेन मैले।
नयाँ अब नयाँ यो भिडियो हेर्नेलाई नयाँलाई अब यसरी हेर्छ कि के भइरहेको भन्ने हुन्छ। अब घटना अब जसरी उहाँलाई मार्यो भन्ने कुरा आयो होइन, र आरोपित रूपमा चाहिँ पक्रिएको पनि छ।
हजुर
अनि कसरी उहाँलाई चाहिँ यो हत्याकाण्ड भयो, कसरी मार्यो घरबेटीले शम्भु यादवलाई, चौधरी कि यादव, चौधरी, शम्भु चौधरीलाई कसरी मार्यो यो तपाईँले बुझेको जानेको सुनेको बताइदिनुहोस्।
हजुर, सम्वेदा चौधरी। हाम्रो अब के को बारेमा त्यत्रो त मलाई याद भएन सर।
त्यो भाडाको अहिले चाहिँ भाडाको
भाडाको कुरामा त्यसले कुटेको हो होइन, 6जना मिलेर उसले मारेको, मेरो भनाइ 6जना मिलेर मारेको।
त्यो एउटा के हो, आगो कि गजबारले हानेको भन्ने कुरा आएको छ होइन? गजबारले के गजबारले ढोकाको
ढोकाको जुन यति हुन्छ नि, ढोकाको माथिको ढोकाको रड हुन्छ नि, त्यो रडले, रड पनि छ कि, रडले हान्नु भएछ, त्यसले पनि हान्नु, मेरो दिदीलाई पनि उनीहरू सबैजना मिलेर कुटेको हो होइन। उसको छोरा
हानेको चाहिँ केमा हानेको, कुन साइडपट्टि हानेको?
साइडपट्टि एउटा यहाँ हानेको टाउकोमा हानेको छ र एउटा यता दायाँ कि बायाँपट्टि हानेको छ, मैले देखेन होइन। त्यति हो कि हान्नु पनि हस्पिटल लाँदा लाँदा मरेको त हस्पिटलमा त त्यहाँ यहाँ किर्तिपुरको हस्पिटलमा भर्ना थियो कि, मैले सुनेको अनुसारले म भन्दैछु, त्यहाँ भर्ना थियो होइन।
त्यो हस्पिटल लाँदा लाँदै मरेको हो के छ?
त्यसपछि भर्नाबाट त्यहाँबाट एकछिन त्यो डाक्टरले अलिक सकेन कि, डाक्टरले पठाइदियो कि, पठाउँदाखेरि अब हस्पिटलमा बित्नु भयो कि बाटोमा बित्नु, म यति त मलाई याद भएन सर।
जे होस् उहाँ चाहिँ एउटा मरेर जानुभयो, मृतक हुनुभयो।
कुटेर मारेर त मरेको, मारेर त मरेको, मारेरै मरेको।
कुटेरै मारेको हो भने योजनाबद्ध रूपमा मारेको हो के हो?
हजुर,
योजना बनाएरै मारेको हो के हो?
अब 6जना मिलेरै मारेछ त योजना बनाओस् त के सुको होस्, मलाई त्यो याद भएन सर होइन, तर 6जना मारे के हो।
अहिले तपाईँ दिदी भन्नुभयो होइन?
के छ? अनि प्रहरीले
मेरो दिदी
भन्नुहोस्।
चाहिँ के भनिरहेछ? यसको न्याय पाउँछ भनिरहेछ कि के छ? उन्मुक्ति दिन खोज्दैछ के छ?
अब उनीहरूको के हुन्छ प्रहरीलाई हामीले जसै अब यी जनताहरू सबैजना आएछ हाम्रो सपोर्टमा, उनीहरूको डन्डा लगाएर हटाइराख्नु भएको छ, के कारण हो के मैले बुझ्नै सकेन। हिजो मान्छे 6जना समातेछ अरे, 3जनाले किन छोडेको, यो पनि कुरा आइरहेछ, किन छोडेको?
कुरा हामी बुझेको छैन।
आरोपीलाई समातेको।
समातेर 6 जनाले समातेको छ अरे, अनि 6 जनामा 3 जनाले छोडेछ अरे कुरा आएछ। त्यो कुरा के हो भनेको मैले बुझिनँ, बुझिसकेन भनेको के कारणले छोडेको होला, त्यो पनि त हुनु पऱ्यो नि। हामीलाई रिजन त चाहियो, कागज त चाहियो हामीलाई, किन आधारमा छोड्नु भएछ भनेर त्यो त कागज चाहियो हामीलाई, कारण त चाहियो।
रिजन चाहियो, त्यो कारण चाहियो। कारण चाहियो, कारण।
हजुर यही हो कि समात्ने मान्छे 6 जना मारेको मान्छेले 3 जनाले भित्र राख्ने, 3 जनाले छोड्ने, त्यो त भएन, त्यो त भएन नि त।
मतलब सबैलाई थुन्नु पर्यो।
सबैले थुन्नु पर्यो, सबैले हतकडी लगाउनु पर्यो, त्यति हो।
कस्तो कारवाही गर्न चाहनुहुन्छ तपाईँ उहाँलाई?
उसको चाहियो अब फाँसीको अर्डर। हामीले फाँसीको अर्डर मागेर आयो दिदीले, मेरो फाँसीको अर्डर चाहियो उसले, 6को 6 फाँसी चाहियो।
फाँसी 6 जनालाई फाँसी दियो भने।
यहाँबाट एक्सन भएन भने हामी यहाँबाट एक्सन भएन भने यहाँ फाँसीको अर्डर हुँदैन, हामी इन्डिया लिएर जान्छौँ, उसले फाँसी दिलाउँछु।
त्यो
हामीले इन्डिया लिएर फाँसी दिलाउँछ भने दिलाउँछु,
नेपालमा चाहिँ फाँसी दिने प्रचलन देखिँदैन होइन? तपाईँहरूले फाँसी मागिराख्नु भएको छ, त्यो कतिको सम्भव छ?
देख्दैन भनेको फाँसी सम्भव भएन भने हामीले अब के गर्नु पर्यो, हामीले विचार गरेर भन्नु। तर हामीलाई चाहियो फाँसीको अर्डर चाहियो। मेरो दिदीको कहना पनि यही हो होइन, फाँसी नै चाहियो भने फाँसी नै चाहियो। यहाँ भएन भने हामी इन्डिया लिएर जान्छौँ, उसले फाँसी दिलाउँछ।
लासको?
लासको अवस्था त तपाईँको टिचन हस्पिटलमा राख्नुभएछ, हामी टिचनमा राखिदिएको कि पोस्टमार्टमको रिपोर्ट आउँछ नि, त्यस बेलामा हामीले अब लास त हामीले उठाउन पाउँदैन अहिले, हामी लास उठाउँदा उठाउँदैन, त्यसको खालि रिपोर्ट हामी हेर्छौँ।
त्यसो भए अहिलेसम्म रिपोर्ट आएको छैन।
रिपोर्ट लिन हाम्रो भान्जा बाबु गएछ, जो मृत्यु भएको छोरा चाहिँ जेठो जानुभएछ।
आज जानुभयो हो? त्यसो भए आज रिपोर्ट आउँछ।
आजै रिपोर्ट आउँछ, हामीले रिपोर्टै लिएर आउँछु।
उहाँ पीडित जो हुनुहुन्छ उहाँको श्रीमती, उहाँले चाहिँ हामीलाई लास हेर्नै दिएको छैन, कहाँ लास छ भने थाहा छैन भनिराख्नु भएको छ नि।
होइन, अब दिदीलाई अब हेर्नुहोस्, मेरो दिदीलाई अब त्यसको दिदीको मेरो अलिक सानो दिमाग छ होइन, मेरो दिदी अलिक कमजोर भन्नुहुन्छ, उसको माथाको टेन्सन छ, उसको माङको सिन्दुर धुवाएछ भने अब उसले त पागल भइसकेको छ। हेर्नुहोस्, पागल भएको बेलामा उसले भेटाउन अलिक गाह्रो छ कि हामीलाई। रिपोर्ट आउँछ होइन, त्यसपछि लास उठेपछि त भेटिहाल्छ नि त जोर भयो भने।
लास चाहिँ रिपोर्ट आउने बित्तिकै उठाउनुहुन्छ या दोषीलाई कारवाही गरिसकेपछि मात्र उठाउनुहुन्छ के हो?
होइन, कारबाही गरेपछि हामीले उठाउन पाउँछ, त्यतिको हामीले उठाउँदैन लास, नउठाउनु
नउठाउने। त्यसो भए दोषीलाई कारवाही हुनुपर्छ अनि मात्र लास उठ्छ।
लास उठ्छ।
हस्, धेरै धेरै धन्यवाद।
मान्छे मरेको छ, जो मजदुर हो 20 वर्षमा किर्तिपुरमा बसिरहेको, उसले 14 महिनादेखि उसको घरमा बसेको थियो, भाडा पनि दिएको अवस्थामा त्यसलाई किन मारियो? र महानगरीय प्रहरी किर्तिपुर जुन सत्यम सेवा सुरक्षणको लागि लडेको छ, त्यो आज कहाँ चुक्यो? जब हामीले 6 जनाको नाम दिएको थियो, 3 जनाको नाम किन काटियो? 3 जनालाई किन छोडियो? आरोपी प्रमाणित नहुँदासम्म त राख्नुपर्ने हो नि। अदालतले गर्ने हो आरोपी प्रमाण, अदालतले गर्ने हो। जब अदालतले गर्ने हो भनेपछि उहाँलाई किन 3 जनाको नाम छोडियो? कसको रोबरमा छोडियो? हामीहरूको रोबरमा छोडेको छ? छोडेको छैन। त्यस कारणले यसको जवाब महानगरीय प्रहरी किर्तिपुरले पनि दिनुपर्छ र किर्तिपुर महानगरीय प्रहरी किर्तिपुर प्रति हामी पनि मुद्दा हाल्छौँ। के कारणले छोडियो? हामी चाहिँ छोड्दैनौँ, किनभने एउटा मानवको हत्या भएको छ, राम्रो मानवको हत्या भएको छ। त्यो जडिया थिएन, भद्र भला आदमी। यहाँको जति मान्छे छ किर्तिपुरवासीहरूसँग सोध्नु, सबले भन्छ कि यो मान्छे धेरै राम्रो थियो, होइन इमान्दार थियो। तपाईँ इमान्दार मान्छेलाई यसरी मानिन्छ भने यहाँको महानगरीय प्रहरी वृत्तको नलायकीपन देखियो। मैले आज चाहिँ फरेन्सिक रिपोर्टमा के गर्नुपर्छ, त्यहाँ चाहिँ पोस्टमार्टम गर्नुपर्छ भन्दाखेरि के भन्यो त्यो महानगरीय प्रहरी किर्तिपुरले कि तपाईँले सद्गतको पनि लिनुपर्छ, न त लिन मिल्दैन। जब हामी लिन मानेनौँ भने हामीलाई पोस्टमार्टमको रिपोर्ट लिनुपर्छ भनेर दियो। किन दुई जिब्रे कुरा गर्यो? एक जिब्रे मान्छे भएर किन दुई जिब्रे? सत्यको लागि लड्ने मान्छे किन असत्यको लागि लड्यो? हामीले त्यो आज बुझ्नुपर्छ।
अहिले के छ भने किर्तिपुरमा जुन यो घटना जो घटिया छ, अब यो घटनाको विषयमा तपाईँको प्रशासनले जुन हामी बाहिरको सबै दाजुभाइले भनेको छ कि दोषीलाई 6 जनाको माथि जो मुद्दा हालेको छ, 6 जना यहाँ छैन भनेर मैले कुरो आयो। हिजो हामी यहाँबाट जो म्याद थमाउनको लागि जो लगेको छ, म्याद थमाउने क्रममा तपाईँको यहाँबाट लाने समयमा गाडीमा लोड गर्दाखेरि वास्तविक 6 जना छ। जो उहाँले जो उजुरी हालेको छ पीडित पक्षले, त्यसमा 6 जना छ। 6 जना मध्ये अहिले तपाईँको म्याद उहाँबाट थमाएर 3 जनालाई लागेको छ।
3 जनाको म्याद थमाएको छैन। यसमा अब 3 जनाको अब यहाँ बाहिर पनि छोड्न मिल्दैन। तपाईँको अब यो 6 जनालाई लगेपछि अदालतले अब त्यहाँ न्यायाधीश अब वकिलको अगाडि अब भएपछि अब उहाँले बहसबाट अब कसले दोषी छ कसले निर्दोष छ, त्यो हामीहरूको चाहना के छ भने दोषीलाई कारबाही हुनैपर्छ, निर्दोषलाई रिहाई हुनैपर्छ भन्ने हामीहरूको अडान छ। किनभने अब तपाईँको राम्रो मान्छेलाई हामी जेलमा हालेपछि हामीहरूलाई पनि राम्रो हुँदैन। जो हत्या गरेछ भने उसलाई त हामी सरकारलाई के भन्न चाहन्छ भने हत्याकारीलाई नेपालमा तपाईँले कानुन बनाउनुहोस्, हत्यालाई तपाईँले गर्ने मान्छेलाई फाँसी दिनुहोस् देशमा। न त अहिलेको जुन यो देशको असफल प्रधानमन्त्री केपी शर्मा जो ओली छ, वो देशको अहिले असफल प्रधानमन्त्री हो, यो सफल होइन। जब 2072 सालमा तपाईँको जब कानुन बनायो भने त कसैको माथि कुनै आकारमा नहुनुपर्ने हो नि त। तर यो प्रधानमन्त्रीको आफ्नै नेतृत्वमा आफ्नै कालमा तपाईँको हेर्नु ठाउँ ठाउँमा दिदीबहिनीले सहर ठाउँमा यस्तो घटना भइरहेछ, मारिदिरहेछ, फालिदिरहेछ भने यो घटना नहुनुपर्ने हो। तर जुन अहिले यो सरकार जो असफल सरकारको अगाडि जो यो घटना भइरहेछ भने हाम्रो यहाँ बसिन्दा, यहाँ टोलवासी, यहाँको सम्पूर्ण दाजुभाइ अब यहाँ बहुत सहयोग गरेर तपाईँले दोषीलाई समातेर कटघेडामा उभाउनको लागि एकदम सबैजना अगाडि बढेको छन्। अब यसमा तपाईँले हाम्रो अब कानुनी प्रक्रियाको केस तपाईँले हामी हेर्न चाहन्छन्। कसको माथि चाहिँ मैले यो घटना कसले घटाएछ उसलाई हामी कारबाही होस् भनेर हामीहरूको आग्रह छ। हामी सम्पूर्ण नेपाली दाजुभाइले, पत्रकार मित्र दाजुभाइले हामी यही भन्दै हामी यही अन्त गर्छ। हस्, धन्यवाद।
त्यो तिनजनालाई बाटोबाट छोड्यो कि वहीँबाट छोड्यो?
तपाईँलाई।
जिल्ला अदालतले गर्ने हो, जिल्ला अदालतबाट पुगेन भने पुनः आवेदन जाने हो, उच्च अदालत जाने हो, उच्चबाट भएन भने जाने सर्वोच्चमा जाने हो, सर्वोच्चबाट मिलेन भने अन्तर्राष्ट्रिय अदालत जाने हो। यो कानुनको एउटा नियम नीति सङ्गत हो, होइन न कि 4 जना 5 जना 10 जना मिलेर एउटा गरिबलाई, गरी खाने वर्गलाई, अहिलेको सरकार भनिन्छ गरी खाने वर्गको जुन विद्या भण्डारी छन्, कसको कोटाबाट पहिलाको राष्ट्रपति बनेको, त्यही भाँडा माझ्ने, त्यही चाहिँ गिटी कुट्नेको कोटाबाट भएको होइन। अहिले केपी शर्मा ओलीलाई म प्रश्न गर्न चाहन्छु, ती केपी शर्मा ओली त्यही जुन बेला चाहिँ आफ्नो कम्युनिस्ट आन्दोलन गर्दै थियो त्यो बेला त्यही रौतहटबाट समातेर ल्याएको होइन, होइन। आज एउटा श्रमजीवी मान्छे ज्यान मर्यो, त्यो मान्छेको घर परिवार बेपत्ता भयो, अनि कहाँ के गर्ने त्यसको लागि? त्यही हो राहत। उल्टा चाहिँ मान्छे टोले गुन्डा लगाउने, यो कहाँको न्याय हो? त्यस कारणले महानगरीय प्रहरी किर्तिपुरलाई म धन्यवाद होइन, बधाई होइन, घोर भर्त्सना गर्दछु। र उहाँहरू आफ्नो जुन पदीय मर्यादा हो त्यो पदीय मर्यादा बिर्सेर
यहाँको मागलाई चाहिँ प्रहरीले के सम्बोधन नगरेको हो?
हाम्रो मागले सम्बोधन गर्छ।
किन भएछ? कसरी भयो?
कसरी गरेको छैन भने हामीले किटानी दिइसकेपछि यो सानो मुद्दा होइन, ज्यान मुद्दा नेपालको सबभन्दा ठुलो मुद्दा, ज्यान मार्ने मुद्दा।
प्रहरी कहाँ पुग्यो?
एकछिन मेरो पनि कुरा सुनिदिनुहोस्। ज्यान मारेको मुद्दा नेपालको संविधानले सबभन्दा ठुलो मुद्दा ठहराएको छ र यस्तो मुद्दामा नेपाल प्रहरीले शङ्कास्पद व्यक्तिलाई समात्ने हो। त्यो नसमातेर जुन मान्छेलाई हामीले किटानी दियौँ त्यो मान्छेलाई दोस्रोचोटिको आन्दोलनबाट समातियो। पहिला 4 जना समात्यो, दोस्रोचोटि एकचोटि समातियो। अब अहिले के गरेको छ, त्यसबाट पनि 2 जनालाई छोडिदिएको देखियो। म्याद थपाइएन, के कारणले थपाइएन हामीले त्यो हेर्ने।
अनि राज्यको जुन सुरक्षा पाएको तैनात सशस्त्र प्रहरीले त्यसो गर्नु मिल्छ?
त्यो त गर्न मिल्दैन त, किन गर्यो, के कारणले गल्ती गर्दैछ, गल्ती के कारणले गर्दैछ, उहाँले त्यसको बारेमा स्पष्टीकरण दिनु पर्यो। हामीले यसको लागि हामीले सशक्त आन्दोलन गर्छौँ।
तपाईँहरूलाई अघि भित्र लगेको थियो भन्नुभयो होला नि त, उहाँहरू त्यसमा संलग्नता देखिनु भएन त्यही भएर छोडियो भन्नुभयो होला होइन?
होइन,
तपाईँहरूले स्थानीयसँग पनि बुझ्नुभयो होला।
हामीले त्यहाँ गयौँ, हामी गएपछि हेर्नु सर 3 दिन भइसक्यो, हामीले पोस्टमार्टम गर्नु पर्यो भनेर हामी बिन्ती गर्न गएको, नेपाल प्रहरीसँग अनुरोध गर्न गएको, अहिलेसम्म पाएछ।
हो।
नेपाल प्रहरीले के भन्यो भने पोस्टमार्टमको तपाईँले कागजमा मात्र दिन्न, त्यसको सट्टामा म तपाईँलाई शतगत बुझिलिए भनेर पनि तिमीले लेखिदिनुपर्छ। मैले बुझेँ भने, मैले भने हेर्नु सर, हामी शतगतको लिँदैनौँ, पोस्टमार्टम गरिदिनुहुन्छ भने दिनुहोस्, न त नदिनुहोस्, तपाईँ आफ्नो कुन च्यानलबाट हुन्छ गराउनुहोस्। उहाँले भन्नुभयो ठिक छ, हामी फरेन्सिकबाट जान्छौँ, त्यो गराउँछु। लास्टमा के भयो कसो भयो, उहाँले ल ठिक छ हामी तपाईँलाई पोस्टमार्टमको लागि दिन्छौँ। अनि मैले उहाँसँग सोधेँ तपाईँको नीति नियम कति जल्दी कति चाँडै चाहिँ चेन्ज भयो सर, कहाँबाट तपाईँलाई के कुरा आयो? अघिसँग सद्गतको नलिएपछि दिन्न भन्नुहुन्थ्यो, अहिले कसरी दिनुभयो होइन भन्दाखेरि ठिकै छ तपाईँले, ल ठिक छ हामीले पोस्टमार्टमको रिपोर्ट लियौँ होइन। तर नेपालको संविधानमा कहाँ लेखिएको छ, कुन ठाउँमा लेखिएको छ कि महानगरीय वृत्त किर्तिपुरले ज्यान मुद्दा उद्योग दर्ता गरिसकेपछि त्यसको चाहिँ रिट निवेदन लिइसकेपछि कुन संविधानमा लेखेको छ कि दुईजना मान्छेलाई निर्दोष भनेर छोडिदिने? जब खुदको जाहेरी दिएको अवस्थामा एकजना दिदी उसको समातेको छैन, पाँचजना समातेको छ, पाँचजना मध्येमा पनि दुईजनालाई छोडिदियो, के कारणले छोडिदियो? यस्तो महामारीको बेला के हामीलाई रहर छ? हामीलाई रहर छ कोरोना सार्नलाई?
त्यसो अब यो तपाईँको मागको मुख्य एजेन्डा चाहिँ के होला भनिदिनुहोस् न।
हाम्रो मुख्य एजेन्डा के हो भने त्यसको पुरै फ्यामिली जुन 6 जनाको दिएछौँ त्यो दोषी ठहरेपछि न्यायालयले न्याय गर्छ, दोषी नठहरेपछि उनी मुक्ति पाउँछ होइन। त्यो न्यायालयको काम हो, नेपाल प्रहरीको काम त्यो होइन। नेपाल प्रहरीको काम के छ भने ज्यान मुद्दा उद्योग नेपालको सबभन्दा ठुलो मुद्दा, त्यसमा जब किटानी लिइसकेपछि त्यो मान्छेलाई समात्नु पर्ने, समात्नु पर्ने सट्टामा उसले नसमातेको मान्छेले पनि छोडिदियो।
अब निष्पक्ष रूपमा प्रहरी यसमा अगाडि बढाएन अथवा अपराधी सार्वजनिक गर्न अब के गर्नुहुन्छ तपाईँले?
उनले यदि बढाएन भने सरकार, सदन र सडक हामी तिनवटा चिज तताउँछौँ गरिबको लागि। हामी सडक पनि तताउँछौँ, सदन पनि तताउँछौँ र सरकार पनि तताउँछौँ। सडकमा सङ्घर्षका कार्यक्रममा हामी गर्छौँ र हाम्रासँग हाम्रा सम्पूर्ण पार्टीका पद्धतिका साथीहरू, नेकपाका साथीहरू, जनता समाजवादीका साथीहरू, राप्रपाका साथीहरू र हजुरहरू मिडिया कर्मीहरू, किर्तिपुरका साथीहरू, सारा नेपालीले चाहिँ साथ दिन्छ भन्ने मलाई लागेको छ।
भनेपछि काङ्ग्रेसले दिँदैन साथ?
काङ्ग्रेसले पनि दिन्छ।
ए, काङ्ग्रेसको नाम छुटो अनि के हो भनेर।
काङ्ग्रेस नेपालका लोकतन्त्र चाहने गरिबको।
हजुर, जे होस् सबै जनताले साथ दिनु पर्यो भन्नु पर्यो।
हजुर हजुर,
हस् हस्, thank you so much.
है। यहाँ छ नि एउटा कुरा के हो भने तपाईँहरूले प्रश्न गरिदिँदाखेरि घटना के हो, के भइराखेको छ, त्यो हिसाबमा रहेर चाहिँ प्रश्न गरिदिँदाखेरि अति राम्रो हुन्थ्यो।
हजुर हजुर, हो हजुर, ठिक हो सर, ठिक हो।
पत्रकार भाइहरूलाई छ नि म यसरी धन्यवाद दिन चाहन्छु।
हामीले दियौँ, स्थानीयसँग बुझिसकेका छौँ।
र एउटा कुरा के हो भने एजेन्डा भन्नुभयो, पार्टीको कुरा निकाल्यो। यहाँ पार्टीको कुरा होइन भाइ, माग के हो भने सुन्नु न, माग के हो भने जुन अहिले त्यहाँ जुन आँसु बगाएर बसिएको छ विधवा र उहाँको जुन दुई तिनवटा बालबच्चा छ, यहाँका स्थानीय निकायका प्रतिनिधि र नेपाल प्रहरी र पीडित पक्ष र नेपाल सरकारको विधान ऐन कानुन सम्मत राखेर एउटा छ नि सहजीकरणको छ नि पाटोमा गइयो भने यहाँ कोही कसैलाई रहर छैन।
होइन, उहाँले भन्न आँट्नु भएको सबै किसिमको दल, सबै दल हो।
तपाईँ पनि यहाँ रहरले आएन, हामी पनि रहरले आएन। किनभने यस्ता घटनाहरू नेपालको 14 अञ्चल 77 जिल्लामा नहुन्। र जुन अहिले प्रहरीको जुन देखियो, प्रहरी मेरो साथी भनिरहँदा र छ नि हामीलाई छ नि सुरक्षा दिने 72,000 फोर्स नेपाल प्रहरी छन् भन्दाखेरि त्यसको चाहिँ छ नि अब हामी पनि सुरक्षित छैनौँ कि भन्ने अनुभूति भएको छ।
त्यसो भए तपाईँले यो प्रहरी मेरो साथी भन्ने नारालाई चाहिँ अवलम्बन गर्नुभएको छैन, महसुस गर्नुभएको छैन?
किन उल्लङ्घन गर्नु? बेगर वर्दीको प्रहरी हो नि म, बेगर वर्दीको प्रहरी हो कि म? मैले नेपाल सरकारले ट्याक्स तिरेको छैन। यो घटना छ नि तपाईँलाई हुँदा, मलाई हुँदा र यहाँ भएका प्रहरीलाई हुँदाखेरि के जवाब दिनु? के जवाब दिनु? तपाईँको छ नि 72,000, यदि हामीलाई छ नि यहाँबाट लखटिन्छ, हामीलाई छेकिन्छ भने 72,000 सुरक्षाकर्मी ल्याएर राखोस्, ती छ नि विधवा र छ नि तिजका छोरालाई छ नि न्याय दिउन्, हामी यहाँ बस्दैनौँ, हामी आफै जान्छौँ।
उता नजाऊ, उता गयो भने झन् यो मान्छे पनि त्यो मान्छेलाई अर्को
त्यो भएर छ नि हामी न्याय माग्न आएका हौँ। कुनै छ नि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र छ नि समाजवादको यहाँ केही गर्न आएनौँ। हामी नेपालीप्रति शम्भु महतोको जुन जघन्य अपराध भएको छ ती अपराधीलाई छ नि कारबाही हुन्, उनका तिनवटा बालबच्चा र उनका परिवारले न्याय पाउन्, यति मात्रै म भन्न चाहन्छु। धन्यवाद।
किन यो?
कीर्तिपुर घटनामा अहिले महानगरीय प्रहरी वृत्त कीर्तिपुरमा पीडित पक्षहरूले प्रदर्शन गरिरहनु भएको छ, पीडितलाई न्याय दिनु पर्यो भनेर। र हामीले यहाँ प्रहरी परिसरमा पुग्दाखेरि यो मुद्दा अपराध महाशाखा टेकुले हेरिरहेको र त्यहाँको प्रवक्ताले मात्र भन्न मिल्ने, कसैले पनि अरू कसैले भन्न नमिल्ने बताउनु भएको छ। र यो केस चाहिँ अहिले टेकुको प्रहरी अपराध महाशाखाले चाहिँ हेरिरहेको भन्ने हामीले जानकारी पाएका छौँ।